डेढ वर्ष अघिका ओली र प्रचण्ड, डेढ वर्ष पछिका ओली र प्रचण्ड, आरोपै आरोपको त्यो श्रृङ्खला, अत्यन्तै तितो त्यो सम्बन्ध। संसदमै चलेथ्यो यस्तो दोहोरी।
यसै रोस्टमबाट तत्कालीन माननीय केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनेर मैले प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा मान्य सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबुल गराउँदैछु।
तर दिनमा 3 चोटि फेरिने बोली र राजनीति सम्भावनाको खेल हो भन्ने मान्यताको अपव्याख्या गर्दै जुनसुकै घटनाको जुनसुकै घाटको पनि पानी पिउने बानीले भोलि आफैलाई कहाँ पुर्याउँछ, हेक्का राख्नु बुद्धिमानी हुन्छ कि?
प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। उहाँले चाहे क्याबिनेटको बैठकमा होस् चाहे बाहिर होस्, उहाँले पटक पटक भन्ने गर्नुभएको छ, मलाई संघीयता मन परेको छैन। यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ संघीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। संघीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन, त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो। मलाई लाग्छ गणतन्त्रमा त म केही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लागेको छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ।
प्रस्ताव राख्दा राख्दै मित्रले हौसिएर भनिदिनु हो, यो सङ्घीयताको पक्षमा पनि छैन, गणतन्त्रको पक्षमा पनि थिएन, कुनै के को पक्षमा पनि थिएन, यो त आन्दोलनकै पक्षमा थिएन, यो कहाँ झुकिएर टुप्लुकै यहाँ आइपुग्यो जस्तो खालको व्याख्या आयो। हुन त मैले सोध्ने ठाउँ त छ, मैले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दा साथीहरू कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म राजतन्त्रसँग लडाइँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो? सोध्ने ठाउँ छ, तर सोधिरहन म आवश्यक ठान्दिनँ।
सभामुख महोदय, विषय प्रतीकात्मक जस्तो पनि छ, गम्भीर पनि छ। सायद प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ। पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि जति सजिलो भयो गर्न सजिलो रहेनछ भन्ने कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि।
भाषण गरे जस्तो काम गर्न सजिलो नहुने भनेर व्यङ्ग्य कस्नुभयो। सभामुख महोदय, मैले नेपाललाई सिङ्गापुर बनाउँछु भनेको पनि छैन, मैले नेपाललाई स्विजरल्यान्ड बनाउँछु पनि भनेको छैन, नेपाललाई समृद्ध बनाउँछु भनेको हो।
यो सम्भव छ र यो गर्नुपर्छ। नेपाललाई समृद्ध बनाउँछु भन्दा समृद्धिका निम्ति खाका कोर्दा, समृद्धिका निम्ति बाटाहरू तय गर्दा किन आपत्ति भयो? मैले सिङ्गापुर स्विजरल्यान्डको सपना देखाएको होइन। नेपाललाई अझ सुन्दर र समृद्ध बनाउने सपना देख्नुपर्छ। देखेको हुँ, देखाएको हुँ। सपनाहरू मूर्छित अवस्थाबाट ब्युँझाउने कोसिस गरेको हुँ। नेपालमा धेरै कुराहरू देशभक्ति मूर्छित अवस्थामा, सपनाहरू मूर्छित अवस्थामा किन गरिब छ नेपाल? तिनीहरूलाई पुनर्जीवन दिन खोजेको हुँ, पुनर्ताजगी दिन खोजेको हुँ र जोगाउन खोजेको हुँ।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ओलीजी, हामी कसैले पनि खोलो तर्यो लौरो बिर्स्यो, राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो भन्ने भाव नराखौँ, गल्ती हुन्छ। इतिहासमा जसले खेलेको भूमिका जे हो त्यसलाई त्यति दिन कन्जुसाइ पनि नगरौँ, बढी दिनुपर्छ भन्ने होइन। एउटा सत्य के हो भने यो सरकार निर्माण या शान्ति सम्झौता या एमालेको 3 जना प्रधानमन्त्री हुनुभयो, मलाई लाग्छ अर्को पनि लाइनमा हुनुहुन्छ, केही फरक पर्दैन। तर हामीले थोरै अन्तर पर्ने बित्तिकै भित्तामै पुर्याउने गरेर सिद्ध्याइदिने जस्तो तरिका नअपनाऊ, त्यसले कसैलाई पनि फाइदा गर्दैन।
सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनेहरूमध्ये एक थरी बन्दुकद्वारा नै राज्य सत्ता कब्जा गर्छु भन्ने मान्यतामा हिँड्नै भएको हो। अर्को थरी टाउकाको मूल्य तोकेर बन्दुकबाटै ठेगान लाउँछु पनि भन्नै भएको हो। एउटा बिन्दुमा सबैको प्रयासबाट द्वन्द्व व्यवस्थापन गरौँ, शान्ति प्रक्रिया प्रारम्भ गरौँ र मिलाउँ भनेर यता पनि नभए पनि उता पनि नभए पनि तानेर बीचमा ल्याउने जुन पार्टीले काम गर्यो त्यही चाहिँ आज त आरोपको शिकार त्यही पार्टीमाथि छ।